दर्शकवृन्द, प्रेमीसँग मिलेर मुस्कानले आफ्नै श्रीमान सौरभलाई टुक्रा टुक्रा पारिन् र त्यही प्रेमीसँग विभिन्न सहरमा घुम्न निस्किन्। जुन श्रीमान सौरभले मुस्कानको लागि आफ्नो परिवार छोडेर, करोडौँको घर छोडेर भाडाको कोठामा बस्न थाले। मुस्कानसँग जोडिएकै कारण सबै टाढिए, तर पनि प्रेमलाई नै सबै थोक सम्झेका सौरभले अन्तत मुस्कानसँग बिहे गरे। तर सौरभलाई के थाहा, जसलाई माया सम्झिए, बिहे गरे, जसका लागि सबैसँग टाढिए, त्यो केटी अर्थात् मुस्कान उसैको हत्यारा बन्छे भनेर। बिहेपछि सौरभ लन्डन जान्छन्। त्यति बेलासम्म सौरभ र मुस्कानकी एक छोरी जन्मिसकेकी हुन्छन्। सौरभले लन्डन पुगेर राम्रो पैसा कमाउँछन्। कमाएको सबै पैसा मुस्कानको खातामा पठाउँछन्। तर मुस्कानलाई सौरभको माया र पैसाको मात चढ्न थाल्यो। मुस्कान यता साहिल नामको एक केटासँग बोल्न सुरु गर्छिन् र उसलाई प्रेमी बनाउँछिन्। जाँड रक्सी र कुलतको लतमा फसेर बिहानदेखि रातिसम्म छोरी छोडेर त्यही प्रेमीसँग नसामै झुम्ने गर्थिन्। यसै क्रममा केही समय पहिले मुस्कानको जन्मदिन आउँछ। आफ्नो श्रीमतीको जन्मदिनमा लन्डन भएका सौरभले घर फर्किने कुरा गर्छन्। मुस्कानलाई कबाडमा हड्डी जस्तै भइसकेका थिए सौरभ। त्यसैले राक्षस बनिसकेकी मुस्कानले सौरभको हत्या गर्ने प्लान गर्छिन्। केही दिनपछि सौरभ घर आउँछन्। मुस्कानले दोकान गएर दुईवटा चक्कु किनेर ल्याउँछिन्। त्यसैले राक्षस बनिसकेकी मुस्कानले सौरभको हत्या गर्ने प्लान गर्छिन्। रातिको खानामा बेहोसीको दबाई मिलाएर सौरभलाई खुवाउँछिन्। सौरभ बेहोस भएपछि प्रेमीलाई बोलाएर श्रीमानको हत्या गर्छिन्। दर्शकवृन्द, यो घटना भारतको हो।